भयो।
लजिकल फङ्सनको आइडिया छ कि छैन?
त्यो फङ्सन लोजिकले काम गर्ने हो।
Decision making function, if else function प्रोग्रामिङमा पनि पढ्नु भएको होला।
प्रोग्राम if else ए त्यही त हो।
हो। भिडियो पनि अन गर्नुहोस्।
हुन्छ भने
if else हामी किन युज गर्छौँ? डिसिजन मेकिङको लागि। यसलाई हामी डिटेलमा बुझौँ है त आज। सबैभन्दा पहिला एकदमै सिम्पल इक्जाम्पलबाट एक नम्बरको सिटमा हामीलाई जेन्डर फाइन्ड आउट गर्नुपर्ने छ। यहाँनिर टाइटलको बेसमा कन्डिसन चाहिँ राइट साइडमा सानो टेबलमा छ। यो कन्डिसनको बेसमा जेन्डर निकाल्नु पर्यो। एकदमै सुपर इजी, इक्वल if अनि टाइटल इक्वल मिस्टर छ भने मेल, होइन भने फिमेल।
मेल, फिमेल।
It's super easy, हो कि होइन?
हो।
ड्र्याग डाउन, मेल अथवा फिमेल। हामीले यसमा के भन्यौँ? हामीले यसमा कहीँ कतै मिस भयो भने फिमेल राख्ने, मिसेज भयो भने फिमेल राख्ने भनेर भन्यौँ।
रेकर्डिङ भइरहेछ? रेकर्डिङ भइरहेछ सर?
रेकर्ड भइरहेछ।
हो।
हामीले यो फर्मुलामा कहीँ कतै मिस भयो भने फिमेल अथवा मिसेज हो भने फिमेल भनेर कहीँ लेख्यौँ त?
अह।
छैन, लेखेनौँ। हामीले फिमेललाई के गर्यौँ? डिफल्ट भ्यालुमा राख्यौँ। मिस्टर भयो भने मेल, होइन भने बाँकी रहेको सबै फिमेल भन्यौँ।
किनभने त्यहाँ दुईटा मात्रै अप्सन छ, एउटालाई त्यो के लगाइदियो भने त्यो आफै त्यस्तो भइहाल्छ।
हो, डिफल्ट भ्यालु राख्न पाइन्छ। मानौ कन्डिसन चेन्ज भयो अलिकति, यहाँनिर हेर्ने हो भने ड्यास पनि छ, ड्यास पनि फिमेल आयो। यदि ड्यास छ भने त्यसको आउटपुट अदर्स हुनुपर्छ भन्ने कन्डिसन भयो।
ओके।
अब यो बेलामा हामी डाइरेक्ट ल डिफल्ट भ्यालु फिमेल है भनेर राख्न त पाइएन।
पाइएन।
फेरि इफ भित्र अर्को इफ लगाएर कन्डिसन टेस्ट गर्नु पर्यो, कन्डिसन चेक गर्नु पर्यो। फेरि हामी इफ राख्छौँ अनि लजिकल टेस्ट भनेको ठाउँमा फेरि एकचोटि टेस्ट गर्छौँ। B8मा भएको कुरा यदि ड्यास भेटियो भने त्यो बेलामा त्यसको आउटपुट अदर्स हुनुपर्छ, होइन भने होइन भने फिमेल हुनुपर्छ।
फिमेल।
त्यो इफलाई हामीले इन्ड गर्नुपर्ने हुन्छ, क्लोज गर्नुपर्ने हुन्छ, होइन? क्लोज गर्नको लागि एक्सेलमा चाहिँ ब्राकेट राख्छौँ, इन्डवाला ब्राकेट अनि इन्टर। अब ड्र्याग डाउन, यदि कहीँ कतै ड्यास छ भने त्यहाँ चाहिँ अदर्स आउँछ।
म नि गरिहाल्छु।
ओके, ल गरिहाल्नुहोस् त।
के भयो? मिलेन?
सक्यो।
फिनिस्ड?
Yes sir.
जब हामी इफ भित्र फेरि अर्को if include गर्छौँ, त्यो टाइपको सिन्ट्याक्सलाई हामी नेस्टेड if भनेर भन्छौँ।
नेस्टेड if else नि पढेको मैले त।
हो, नेस्टेड if भनेको if inside if, if भित्र फेरि अर्को इफ, त्यो टाइप
नेस्टेड फङ्सन नि हुन्छ नि, नेस्टेड फङ्सन।
हो। अब इफ भित्र हामीले कहिलेकाहीँ अरू फङ्सन मिसाउँछौँ, त्यो नेस्टेड फङ्सन भयो।
पाइथनमा।
इफ भित्र इफ राख्छौँ, त्यो नेस्टेड if भयो। कन्डिसन अझै मैले चेन्ज गरेँ, मिसेज हो भने म्यारिड फिमेल र मिस हो भने अनम्यारिड फिमेल।
म गर्छु त्यो चाहिँ, म आफै ट्राई गर्छु।
ओके, ल ल मिलाउनुहोस् त।
के हो यहाँ मिसेस यो equal to value equals ISS भन्यो भने कोमा मिस भन्यो भने के हो? मिस भन्यो भने त एमआरएस मिस है। Miss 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 miss. ओ म यो नि गरिहाल्छु। मिस मिस भनेको सर त्यो म्यारिड।
मिस भनेको अनम्यारिड।
ओ ओ ओ ओ अनम्यारिड अर्कै जग्गा परेछ। एमआरएस पो त मिस थियो भने एमआरएस छ भने अरे टु मेनी आर्ग्युमेन्ट्स भन्छ त, के लेख्नु पर्ने यहाँ चाहिँ? We to others. ओ याद आयो, याद आयो। मैले यस्तो गरिदिएको नि त यसले कन्ट्रोल एक्स। कोमा S MRS. मेरो चाहिँ भइसक्यो।
भइसक्यो?
Yes sir.
हामीले के गर्यौँ, जहाँ फिमेल लेखिएको छ त्यो डाइरेक्ट नलेखिकन यहाँ अर्को इफ राख्यौँ र टाइटलमा भएको कुरा इक्वल यदि एमआरएस छ भने त्यो बेलामा म्यारिड फिमेल हुनुपर्छ, होइन भने बरु हामी अनम्यारिड फिमेल भनेर राख्न पाउँछौँ। र
म त फिमेलै राखिदिएँ।
एउटा ब्राकेट अर्को थप्नुपर्ने भयो, ब्राकेट क्लोज अनि इन्टर अनि ड्र्याग डाउन, बस आइ नै हाल्यो। एकदमै इजी, सुपर इजी। नेक्स्ट 2 नम्बर इक्जाम्पलमा जाउँ।
ओके।
पहिला कन्डिसन बुझौँ। यसमा कन्डिसन के छ भने,
ओ नेक्स्ट पेज।
हो 2 नम्बर पेजमा कन्डिसन के छ भने यदि quantity less than or equal to 5 भयो भने डिस्काउन्ट नदिने, greater than 5 or less than 25 भयो भने 10%। यस्तै यस्तै यो कन्डिसनको बेसमा 17ले कति पाउने भयो त डिस्काउन्ट? 10%। अनि 41ले 15%, अनि 4ले पाउने भयो 0। तर यही कुरा चाहिँ हामी फर्मुलाबाट निकाल्नु पर्यो, यही नेस्टेड if फर्मुलाबाट।
Okay.
Equal if क्वान्टिटीमा भएको कुरा quantity less than or equal to 5 भयो भने त्यो बेलामा 0% नो डिस्काउन्ट कमा, होइन भने बाँकी रहेकोलाई 10% भन्न पाइयो त?
यस, एकछिन है।
पाइएन, पाइएन, किनभने हामीसँग अरू चारवटा कन्डिसन छ, डाइरेक्ट 10% भन्न पाइएन। फेरि टेस्ट गर्नु पर्यो। इफ क्वान्टिटीमा भएको कुरा लेस देन 25 भयो भने त्यो बेलामा बल्ल 10%, होइन भने 15% बाँकी रहेकोलाई भन्न पाइयो? पाइएन, किनभने अरू तिनवटा कन्डिसन छ। फेरि इफ यदि क्वान्टिटीमा भएको कुरा
त्यो greater than or equal to
less than 50 भयो भने त्यो बेलामा 15%, होइन भने फेरि if
less than equal to छ हौ सर त्यहाँ त।
लेस देन इक्वल त कहीँ छैन,
A equal to 25 less than 15।
हामीले लेस देन 50 राख्यौँ, लेस देन 50 भयो भने 15% यो भयो।
If greater than equal to 25, 25 भन्दा ठुलो कि त सानो।
फेरि क्वान्टिटीमा भएको कुरा लेस देन 75 भयो भने 20%, होइन भने बरु बाँकी रहेकोलाई 25% भन्न पाइयो।
25 अब बल्ल दिनु पाइयो।
अब कतिवटा हामीले प्यारेन्थेसिस ओपन गऱ्यौँ?
तिन चारवटा।
1 2 3 4, चारवटा प्यारेन्थेसिस हामीले क्लोज गर्नु पर्यो। इन्टर, बस हामीले आउटपुट पायौँ।
म नि निकालिहाल्छु भने
ल निकाल्नुहोस् त।
if less than equal to 5 quantity चाहिँ less than होस् त equal to 5 भने 0% comma if greater than 5 or less than 25 quantity the quantity of control C control V is greater than 5 or less than 25, less than 25 greater than 5 भनेकोमा 10% if greater than less than 50 if quantity is less than छ भने comma value if true less than 50, less than 50 छ भने कति 15% comma if less than 75, less than 75 छ भने 20% discount, 10 भयो, 25% discount, 20 त भने 20 रहेछ discount comma if A if होइन 25% यो हो हो हो। सर मेरो भयो है।
Okay good. Confusion छ त यसमा कुनै? मैले दोहोऱ्याएर भन्नुपर्ने छैन है।
छैन।
अब कन्डिसन डिफरेन्ट गरौँ। यो दुईवटा एच र आई कोलमलाई मैले हाइड गरेँ, एच I र जे तिनवटा कोलमलाई हाइड। यतापट्टि अर्को कन्डिसन छ, हामी यो कन्डिसनको बेसमा डिस्काउन्ट निकाल्छौँ। कन्डिसन चेन्ज भयो, अब चाहिँ अघिको कन्डिसनलाई छोडिदिउँ, मैले यसलाई हटाइदिएँ।
कन्डिसन फर डिस्काउन्ट एकछिन एकछिन
कन्डिसन चेन्ज भयो, कन्डिसन बुझौँ त पहिला यसले के भन्छ।
यसलाई हाइड हानिदिन्छु म नि। हाइडको अप्सनै दिएन त मलाई त।
माथि कोलम हेडरबाट सिलेक्ट गर्ने अनि राइट क्लिक गरेर हाइडमा क्लिक गर्ने।
मलाई त दिएन त अप्सन नै। ओ हाइड आयो, बल्ल आयो।
Condition for discount,
Only cash payment mode will be receive discount. Quantity is less than 15, 5% discount. Okay okay, यो पनि गरिहाल्छु।
क्यास छ भने मात्रै डिस्काउन्ट है। यहाँ C1 मा छ नि क्यास, यो चेन्ज गर्न मिल्छ, त्यसमा ड्रप डाउन छ, क्यास क्रेडिट चेक भनेर छ। क्यास भयो भने मात्रै डिस्काउन्ट पाउनु पर्यो, त्यो पनि क्वान्टिटीको बेसमा, होइन भने डिस्काउन्ट जेरो।
मेरोमा त फिल्टरै छैन।
C1 मा
ओ क्यास क्यास क्यास, ओ मेरो पनि क्यासै छ।
हो, त्यहाँ क्यास क्रेडिट र चेक छ होइन ड्रप डाउनमा
यस सर, अन्ली क्यास, क्यासै त छ मेरो।
हो।
अब डिस्काउन्ट हटाउनु पर्यो, डिस्काउन्टलाई हटाउनु पर्यो सर।
अघि निकालेकोलाई हटाइदिनुहोस्।
यस सर। ए हटाइदिएँ, म निकाल्छु।
Okay,
Try even if quantity is less than equal to 15. If quantity is less than 15, 5% quantity is 15 and यसको बिच quantity logical test. If quantity is greater than equal to 15, 15 भन्दा greater र 50 को मुनि, भन्दा greater 50 को मुनि, भन्दा ठुलो 15, अनि त्यसपछि आउँछ 50 कमा 10% त्यसपछि आएको अर्को, ए यहाँ त 15 दिँदा भयो नि। Quantity 0.15, 0.15, 0.15. Lie accounting currency. Hello.
हजुर हजुर,
मेरो त सबैमा 0.15 0.15 आयो त।
म गर्छु एकचोटि हेर्नुहोस् है त। इक्वल if, यदि पहिला त हामी चेक गर्नु पर्यो क्यास छ कि छैन, र यो कपी डाउन गर्ने बेलामा C1 change भइदिन्छ, यो रिलेटिभ रेफरेन्स हो, यसलाई हामी लक गर्नुपर्ने हुन्छ। C1 मा भएको कुरा इक्वल क्यास छ भने के गर्ने त? क्यास छ भने
क्यास छ भने मात्रै अब बल्ल अपरेसन गर्न थाल्नु न।
बल्ल बल्ल क्वान्टिटी चेक गर्नु पर्यो। यदि क्वान्टिटीमा भएको कुरा लेस देन 15 भयो भने त्यो बेलामा 5%, होइन भने फेरि अर्को दुईवटा कन्डिसन छ। यदि क्वान्टिटीमा भएको कुरा लेस देन 50 भयो भने त्यो बेलामा 10%, होइन भने अब एउटा मात्रै कन्डिसन बाँकी छ 15% भनेर, त्यो हामी डिफल्ट भ्यालुमा राख्न मिल्छ। अनि ब्राकेट क्लोज, यो लास्टको इफको लागि भयो, योभन्दा अगाडिको इफको लागि पनि बन्द गर्नु पर्यो। अनि अगाडिको फर्स्टको इफलाई बन्द गर्नुभन्दा अगाडि हेरिरहनु भएको छ कि छैन?
हेरिरहेको छु।
छैन जस्तो छ। लास्टको इफलाई बन्द गर्नुभन्दा अगाडि त्यसको फल्स भ्यालु राख्नुपर्ने हुन्छ, कमा बाँकीको लागि चाहिँ 0 भन्न खोजेको, क्यास छैन भने 0 भन्न खोजेको।
एकछिन है। क्यास छैन, ओके ओके।
इन्टर। अब यो क्यास भयो भने यसरी डिस्काउन्ट आयो अलग अलग, क्रेडिट भयो भने 0, चेक भयो भने पनि 0, क्यास भयो भने मात्रै।
म नि गरिहाल्नु गर्दै थिएँ म नि हो।
ल यो सकाउनुहोस् त।
मेरो चाहिँ फिनिस भयो है।
Okay done.
Done.
अब एकचोटि अर्को इक्जाम्पलमा जाउँ, 3 नम्बरमा। यसको कन्डिसन बुझौँ पहिला। यसमा के भनिएको छ भने यदि इन्टरमिडिएट आइएनटी हो भने, क्वालिफिकेसनमा आइएनटी हो भने चाहिँ
3 नम्बर पेज,
हो,
3 नम्बर, अरे INT 1 1 2 above.
INT हो भने चाहिँ 1 इयरको एक्सपिरियन्समा एसिस्टेन्ट अकाउन्टेन्ट प्रोभाइड गर्ने।
के
भनेपछि यसले के पाउने भयो त पोस्ट यो पाउने भयो। अनि 2 to 5 हो भने अकाउन्टेन्ट,
ओके सर,
2 to 5 हो भने अकाउन्टेन्ट, अनि बिबिएस 3 इयर हो भने चाहिँ यो पाउने भयो। मास्टरको लागि एक्सपिरियन्स पर्दैन रे सिइओ, इन्टरमिडिएट तर 5 इयर भनेपछि कति हुने भयो त 2 to 5 अकाउन्टेन्ट,
5 year भनेपछि मास्टरको लागि सिइओ, मास्टरको लागि केही निडेडै छैन त अनि।
मास्टरको लागि सिइओ हो। कन्डिसनै यही हो, कन्डिसन यही हो। यो कन्डिसनमा हामीले प्रोभाइड गर्नु पर्यो।
ओके ओके,
अब यो यसरी आफैले राख्ने होइन कि फर्मुला लेखेर गर्नु पर्यो। यो म गरौँ कि हजुरले ट्राई गर्नुहुन्छ?
पहिला म ट्राई गर्छु, पहिला म
ओके ल ल निकाल्नुहोस् त, सकिएपछि सक्यो भन्नुहोस् है।
हुन्छ। बिबिएस मास्टर एक इयरको एक्सपिरियन्समा के पायो? एक इयरको एक्सपिरियन्समा एसिस्टेन्ट पायो। एक इयर, ओ my God, एक इयरको एक्सपिरियन्स इक्वल 1 7 comma value to A S S I S dot A C C O N T N T accountant comma 2 to 5। यो चाहिँ इक्वल टु C4। ओ याद आयो, याद आयो, याद आयो, किन यस्तो आयो? C4 चाहिँ is equal to 5 above 2 to 5 बिचमा छ, less than 2, A greater than 2, greater than 2, less than 5 छ भने त्यसलाई दिन्छ 10, C4 5 above त्यसलाई दिन्छ C4 चाहिँ। ओ दुईटा कन्डिसन छ, कस्तो भएर मात्रै रियलाइज गरेँ मैले, मर्नै पर्यो। यो फर्मुलाले पुरै छेक्यो। एउटा दुईटा के 3 2 ट्रेड।
एकछिन, यहाँ कस्तो दिमाग लाउनु पर्यो। Assist manager 1 to 5 above 5, 2 to 5 above 5 भइसक्यो। 1 to 5, अब 1 to 5 if C4 if C4 above 1 to 5 LCM greater than 1, value if true त अब यही नै। If C4 above के 1 2 3 4 कितना था क्या? CEO BBS CEO। अब यहाँ के गर्नु पर्यो? F2 फर्स्टको तिनटा, F2 अनि फर्स्टको तिनटा, F2 भनेको फर्स्टको तिनटा, फर्स्टको तिनटा रेन्ज बनाउनु पर्यो। यो F5 is equal to ITC कि के थियो? इक्वल के हो बिर्सेँ। ITC कि के थियो? कस्तो बिर्सेँ। आइटिसी के थियो? के ओके त्यस्तो लगाउनु पर्यो। आइएनटी चाहिँ त्यो पनि क्यापिटल छ कि स्मल? तिनटालाई घेरा कति दुईटा BBS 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 BBS.
INT value true भनेछ। जस्तो तिनवटा, एउटा दुईटा, तिनवटा, control X, value if false.
म गरिदिउँ?
एकछिन न सर, ट्राई हान्दैछु।
Okay, good.
Value BBS BBS को equal to BBS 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 भने त भ्याल्यु ट्रु सुरु भएन। F5. If BBS छ भने चाहिँ भ्याल्यु अपरेटरसँग कहाँ मिस्टेक हो? अरे मिस्टेक कहाँ हो? 1 2 3 4 5 6। छवटा छ। Master master sir, मैले त यस्तो यस्तो पो झिकेँ भयो।
मिल्यो त?
मैले यस्तो गरिदिएँ, पठाइदिएको छु वाट्सएपमा।
मिल्दैन यो त। म एकचोटि गरेर देखाउँछु, हेर्नुहोस् है त।
हुन्छ।
इक्वल if, यदि हामीले चेक गर्ने भनेको यसलाई चेक गर्ने हो, यसलाई चेक गर्ने होइन, यसलाई चेक गर्ने हो। यो कन्डिसन हो, यो रेकर्ड हो, रेकर्डमा जे छ त्यसलाई चेक गर्ने हो। बिफोर इक्वल आइएनटी छ भने भनेर यसरी सुरु गर्ने हो। बिफोर इक्वल आइएनटी
मैले पनि त्यही गरेको।
हजुरले के गर्नुभयो, F4 equal INT छ भने भन्नुभयो। F4 यसलाई चेक गर्ने होइन नि, यसलाई चेक गर्ने,
यस सर, कस्तो त्यहाँ मिस्टेक।
कमा। यदि त्यस्तो हो भने के गर्ने त, फेरि एक्सपिरियन्स चेक गर्नु पर्यो। यदि C4 के छ कन्डिसन, इक्वल 1 भयो भने, इक्वल 1 भयो भने के गर्नुभयो हजुरले,
मैले त त्यो
इक्वल 1 भयो भने
एसिस एकाउन्ट
एसिस्टेन्ट अकाउन्टेन्ट, होइन भने
if लगाइदिएँ फेरि।
अर्को दुईवटा कन्डिसन छ, त्यो भएर फेरि इफ
अनि त्यसपछि अर्कै त्यो फेरि
यहाँ भएको कुरा C को 4 मा भएको कुरा के छ भने कन्डिसन के छ, 2 to 5, त्यो भनेको लेस देन इक्वल 5 हो।
condition.
त्यसरी 2 ग्रेटर देन 2 लेस देन 5 भनेर राख्न पाइँदैन, त्यो मिल्दैन। लेस देन 5, लेस देन इक्वल 5 भनेको 2 देखि 5 सम्म भन्ने हुन्छ, किनभने 1 सम्म त उता गइसक्यो अघि नै।
ओ यस sir.
Less than equal 5 भयो भने त्यो बेलामा अकाउन्टेन्ट।
ए लेस देन इक्वल 5 के पो थियो? मैले त यस्तो लगाइदिएँ, 2 भन्दा ग्रेटर 5 भन्दा सानो।
त्यस्तो गर्नु पर्दैन, त्यसरी मिल्दैन, त्यो सिन्ट्याक्स नै मिल्दैन। लेस देन इक्वल 5 राख्ने अकाउन्टेन्ट होइन भने अब एउटा मात्रै कन्डिसन बाँकी छ, एसिस्टेन्ट अकाउन्टेन्ट।
सर अनि हामीले लेस देन इक्वल 5 त हाल्यौँ, तर 2 भन्दा लेस देन भयो भने के हुन्छ?
2 भन्दा लेस देन भयो भने यहीँ सकिहाल्छ, यता आउँदैन, किनभने इक्वल 1 भनिसक्यो नि त हामीले। 2 भन्दा सानो भयो भने यसले कभर गरिहाल्छ, यतातिर पुग्दै पुग्दैन, यसले चेक गर्नु पर्दैन, यसैले चेक गरिसक्यो नि त 2 भन्दा सानोलाई त। 2 भन्दा सानो हो भने एसिस्टेन्ट अकाउन्ट दिइसक्यो, यता जाँदै जाँदैन नि।
3 थियो भने जान्छ।
3 थियो भने लेस देन इक्वल 5, त्यसले अकाउन्टेन्ट पाउँछ।
ओ
अब बाँकी रहेको भनेको 5 भन्दा ठुलो के हुने भयो, एसिस्टेन्ट म्यानेजर। यो इफलाई बन्द गर्नु पर्यो, यसलाई बन्द गर्नु पर्यो, यसलाई बन्द गर्नु पर्यो दुईवटालाई, किनभने यसको तिनवटा अर्गुमेन्ट पुरा भयो,
ए अँ त्यही त भन्नु मैले।
कमा।
अँ त्यही त गरेको थिएँ मैले नि। अनि त्यसपछि मैले त्यो के पो बिबिएसलाई सेलेक्ट गरेर is equal to BBS गरेँ, तर F4मा
त्यस पछाडि अब के गर्छौँ, फेरि इफ
if अनि बिबिएस
यहाँ भएको कुरा चेक गर्नु पर्यो, यहाँ भएको कुरा इक्वल बिबिएस छ भने,
equal spelling mistake sir.
BBS छ भने हजुरले के गर्नुभयो, यफको 8लाई चेक गर्नु, यसलाई गर्ने होइन, यसलाई चेक गर्ने।
Okay,
okay, यो स्मल क्यापिटल जुनमा राख्दा नि हुन्छ, क्यापिटल नै हुनुपर्छ भन्ने छैन, स्पेलिङ चाहिँ करेक्ट हुनु पर्यो। बिबिएस छ भने के गर्ने, फेरि टेस्ट गर्ने। यदि एक्सपिरियन्समा भएको कुरा लेस देन इक्वल 5 भयो भने यहाँ पुग्यौँ हामी, त्यो बेलामा assistant manager
less than equal 5
less than equal 5 भनेको 5 पनि पर्यो।
1 1 त अघि त्यहाँ सकिसक्यो।
बिबिएसको सकिएको छैन नि, त्यो त इन्टरमिडिएटको सकिएको, हामी त बिबिएसको पार्टमा आयौँ।
1 to 5 okay.
Assistant manager होइन भने अब एबभ 5 को लागि फाइनेन्सियल manager भन्ने छ, कमा।
Sir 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 त्यहाँ लेस देन इक्वल 5 छ नि,
हजुर
त्यहाँ 1 आयो भने नि दिन्छ?
1 आयो भने पनि एसिस्टेन्ट म्यानेजर हुन्छ, किनभने 1 to 5 भन्ने कन्डिसन हो हाम्रो।
हो,
अघि नै राखेको 1, यो 1 भनेको त इन्टरमिडिएटको 1 हो नि त, बिबिएसको होइन नि।
म त त्यो 1 र 5 को बिचको पो लाग्यो नम्बरहरू।
1 to 5, 1 देखि 5 सम्म।
यस्तै म त यस्तो 1देखि 5 सोच्दा त 2 3 4 मात्रै पो सोचेको हुन्थ्यो।
ओके, 1 देखि 5 सम्म राख्ने र यदि एबभ 5 भयो भने चाहिँ फाइनेन्सियल म्यानेजर। यो इफलाई क्लोज गर्नु पर्यो र यो इफलाई क्लोज गर्नुभन्दा अगाडि यदि बिबिएस रहेन रहेछ भने त्यो मास्टर हुन्छ, मास्टर हो भने चाहिँ सिइओ राख्ने, कन्डिसन चेक गर्नु पर्दैन।
डाइरेक्ट। Yes sir.
यो इफलाई क्लोज गर्नु पर्यो अनि यो इफलाई क्लोज गर्नु पर्यो, दुईवटा क्लोज गरियो अनि इन्टर अनि ड्र्याग डाउन, हामीले आउटपुट पायौँ।
Yes sir.
मिलाउनु छ हजुरले?
मिलाउँछु नि सर, एकछिन ल।
ओके,
बस केही चेक गर्नुपर्छ। What the hell? I finish.
मिल्यो, एन्सर मिल्यो हैन?
Check, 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 check. I want to check. SC accountant manager, SC accountant manager, CEO, CEO, accountant, accountant, SS manager, manager, financial manager, financial manager, CEO, CEO, SS manager, CEO, sir accountant भयो।
ओके, नेक्स्ट अर्को इक्जाम्पलमा जाउँ। अब अलिकति यहाँ हामी त्यो नेस्टेड इफलाई छोडेर बिर्सिएर डेटको क्यालकुलेसन गरौँ है त।
हजुर,
डेटको क्यालकुलेसन, डेटहरूको बिचमा क्यालकुलेसन गरौँ।
नम्बर 4 को सिट, नम्बर 5 नि रहेछ नि।
नम्बर 5 पनि छ।
मेरो त नम्बर 4 मा यस्तो छ त, sales person name Sajan, Sajan Manish, total sales range business bonus plus 10। के हो यो?
ओके ल, त्यो अर्को फाइल होला, त्यसलाई नै हेरौँ न त।
सिधा बस्छु।
ल हामी नम्बर 4 मा है त, साजनको टोटल स्यालेरी कति, टोटल सेल्स कति, टोटल सेल्स आउँछ निकाल्न?
साजनको टोटल सेल्स त आइहाल्छ।
कसरी निकाल्ने, कुन फङ्सनबाट?
Sum if
equal sum if, अनि रेन्ज भनेको यो भयो कमा, अनि क्राइटेरिया साजन भयो कमा, अनि सेल्स अमाउन्ट यो चाहिँ सम रेन्ज भयो, ब्राकेट क्लोज इन्टर गर्यो भने यो हाम्रो तिनैजनाको टोटल सेल्स आयो।
सम रेन्ज त त्यही।
अब बोनस कति हुन्छ यो कन्डिसनमा? Equal if,
Calc
equal if यदि sales greater than equal 2 lakh भयो भने
equal if 2 लाख
10% मल्टिप्लाई,
कन्डिसन त दिनुभएको छैन त अनि कन्डिसनै त्यही हो कि त्यसको फर्मुला झिक्नै त्यही हो एन्सर?
कन्डिसन यता राइट साइडमा छ नि हैन, हामीसँग टोटल सेल्सको रेन्ज 2 लाखभन्दा माथि भयो भने 10% मल्टिप्लाई टोटल सेल्स कमा, होइन भने फेरि इफ यदि total sales greater than equal 1 lakh भयो भने कति?
ओ
1 लाख भयो भने
1 लाख भयो भने त 5%।
5% मल्टिप्लाई सेल्स अमाउन्ट, होइन भने बाँकीको लागि 0 है, 0% भनेको लेस देन 1 लाख भयो भने चाहिँ 0% भन्न खोजेको भयो।
यसरी म एकचोटि हेर्छु राम्रोसँग। If E2 चाहिँ, E2 भनेको कुन? E2 भनेको त्यो 2 लाख, 2 लाख के त्यो E2 चाहिँ ग्रेटर देन 2 लाख छ भने 10% बोनस पायो। Multiply 10% multiply E2, 10% multiply by E2 गऱ्यो भने त्यसको टोटल बोनस निस्किन्छ। 5% इन्टर हान्नु त, मैले पढिसकेँ फर्मुला। बोनस एमाउन्ट निकाल्ने फर्मुला चाहिँ त्यो हो।
बोनस पर्सेन्टेजमा छ भने यसरी गर्ने।
त्यही त भनेको।
कन्डिसन हाम्रो त्यस्तै थियो। कन्डिसन चेक गर्नको लागि इफ त युज गर्न परिहाल्यो।
ओके।
यो निकाल्नुहुन्छ कि?
निकालिहाल्छु नि, किन निकाल्दिनँ म?
ल फाट्ट निकाल्नुहोस् त, अनि अगाडि बढिहालौँ।
ल फ्याक्टै छैन त यहाँ त। टोटल सेल्स ला के भयो? Total sales bonus. ठुक्क ब्याक स्पेस परेको त। इन्टर पो थिएछ कि यो इन्टर थिचिसक्यो। सर, त्यो टोटल सेल्सको एकचोटि फर्मुला देखाइदिनु।
Total sales sum if use गर्ने।
ओ क्राइटेरियामा मिस्टेक भयो मेरो। क्राइटेरिया बोनस त फ्याट्ट देखिहाल्छ। बोनस कसरी निस्किन्छ यो चाहिँ?
यो चेक गरौँ, less than equal to होइन चाहिँ less greater than equal to greater than होइन यो भने comma value if true 10 into 10% into percent into E2. Less than equal to total sales 4 total sales को percent. E2 भनेको
चार्ज।
Ones, tens, hundred, thousand, 10,000, lakh. Ones, tens, hundred, thousand, 10,000, lakh. Ones, tens, hundred, thousand, 10,000, lakh.
त थिएन होला। यो भयो। सर, तपाईँको एकचोटि फर्स्ट नम्बरको एन्सर देखाउनु त।
फर्स्ट नम्बरको भनेको बोनसको यो चाहिँ।
यस सर, एकचोटि होइन, फर्मुला होइन, एन्सर मात्रै। मेरो मिल्यो कि मिलेन चेक गर्छु। मिल्यो। सेकेन्डको सेकेन्डमा तान्दा फल्स आउँछ। के गरेको यहाँ?
के गयो?
माथि लग न, यो माथि लग।
यो के गए? यति धेरै यति धेरै के गए? ब्यान्डेज ब्यान्डेज क्या गए?
माथि जाउ न, माथि जाउ न, माथि जाउ न।
ब्यान्डेज के गए?
माथि जाउ न, माथि जाउ न।
ब्यान्डेज आए।
लाउँछु, लाउँछु, लाउँछु।
ओके, यो ट्राई गर्नुहोस् हजुरले है। यो ट्राई
ठिकै छ, म सकाएरै छोड्छु क्या यसलाई त, म सकाएरै छोड्छु।
सकाएर छोड्नु होला। मेरो चाहिँ अर्को क्लास भएकोले म चाहिँ डिस्कनेक्ट हुन्छु ल। Okay.
Okay, no problem.
ल, bye bye.
Bye bye.